नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रहको बारेमा चर्चा गर्न चाहन्छु। जुन कारक ग्रहले तपाईँको जीवनमा अद्भुत प्रकारका चमत्कारिक परिवर्तनहरू ल्याउने गर्दछन्, त्यो बारेमा चर्चा गर्न चाहन्छु। तपाईँको जीवनमा वैदेशिक सम्बन्धीका सफलताहरू, व्यापार बिजनेसमा सम्बन्धित सफलताहरू, प्रेम प्रसङ्गमा सफलताहरू, शिक्षामा तपाईँले गर्नुपर्ने चमत्कारिक परिवर्तनहरू, जीवनमा लामो समयदेखि तपाईँ भाग्यमा ठगिरहनु भएको छैन, तपाईँले एउटा जीवनको एउटा महत्त्वपूर्ण प्रकारको एउटा गाइडलाइन दिन सक्ने खालको योगको बारेमा चर्चा गर्न चाहन्छु। धन सम्पत्ति त यसैले अद्भुत प्रकारका योगहरू तपाईँलाई ल्याउने गर्दछ, यो बारेमा पनि चर्चा गर्न चाहन्छु। केवल त्यस्तो एउटा राशि छ धनु राशि। जति पनि तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो अबको यहाँको लागि 10 महिना कस्तो खालको बन्दैछन् त? अर्थात् प्रिय तपाईँ धनु राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी नै देवगुरु वृहस्पति हो। वृहस्पति खुद आफ्नै नक्षत्रमा, त्यो पनि मिथुन राशिमा रहेर आफ्नै नक्षत्रमा अब यात्रा गर्न सक्ने समय 2083 सालको असार महिनाको 4 गतेसम्म देवगुरु वृहस्पति आफ्नै नक्षत्रमा विराजमान रहँदै गर्दाखेरि तपाईँको लागि के कस्तो खालको फलहरू तपाईँलाई मिल्नेवाला हुन्, आजको भिडियो यो बारेमा रहने गर्दछ। प्लिज तपाईँले भिडियोमा एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला, किन भन्दा एक लाइकको टार्गेट छ। तपाईँको एक लाइकले आगामी दिनमा के कस्ता खालका भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँ लाइकको अपेक्षा राख्न चाहन्छु। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। शुभ ग्रहको दृष्टि अर्थात् त्यसले दिने फलहरू जहिले पनि सकारात्मक हुने गर्दछ, त्यो बारेमा चर्चा गर्न चाहन्छु। र तपाईँको राशिदेखि सातौँ स्थानमा देवगुरु वृहस्पति, त्यो पनि पुनर्वसु नक्षत्रमा रहेर यात्रा गर्दै गर्दाखेरि कस्तो फलहरू मिल्नेवाला छन्। यो बीचको अवधिमा देवगुरु वृहस्पति 2083 सालको श्रावण महिनाको 4 गतेभित्रमा दुईवटा टाइमिङमा वृहस्पति ग्रह परम उच्च राशिमा, त्यो पनि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउमा विराजमान रहँदै गर्दाखेरि तपाईँ धनुराशिको लागि चाहिँ के कस्ता खालकाहरू पर्नेवाला छन् त, यो भिडियो हो आज तपाईँको लागि। भिडियो तपाईँले अन्तिमसम्म हेर्नु भएन भने आजको भिडियो तपाईँको लागि विशेष त एकदमै लाभप्रद हुनेवाला छ। तपाईँको राशिदेखि सातौँ स्थानमा देवगुरु वृहस्पति गोचर गर्दै गर्नुहुन्छ। यो सातौँ स्थान हो। यहाँ भलै मिथुन राशि रहे तापनि धनु राशि अर्थात् को लागि यो स्थान भने सातौँ स्थान हो, यहाँ मिथुन राशि हो। आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। जसको धनु राशि छ वा जसको धनु लग्न छ र उहाँहरूको लागि आजको भिडियो खास हुनेवाला हो। सातौँ स्थानमा देवगुरु वृहस्पति बस्दै गर्दाखेरि यो कसको हाउस हो त भन्दा यहाँ मिथुन राशिको हाउस हो। यो स्थानबाट के के कुराहरू हेरिन्छ, यो कुरामा यसले परिवर्तनहरू ल्याउनेवाला छ। सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग त यो व्यापार बिजनेससँग सम्बन्धित स्थान हो। व्यापार बिजनेसमा तपाईँ यदि धनु राशि भएका प्रिय मानवहरू तपाईँ लागिरहनु भएको छ भने तपाईँको व्यापार बिजनेस यो अवधिमा केही न केही हदसम्ममा त्यो अलिकति प्लस पोइन्टतिर गइरहेको महसुस तपाईँले पाउनुहुनेछ। त्यो खालको रियलाइज तपाईँले गर्नुपर्ने समय यसले तपाईँलाई दिनेवाला छ। भलै देवगुरु वृहस्पति पुनर्वसु नक्षत्रमा सातौँ स्थानमा गोचर गर्दै गर्दाखेरि यो पार्टनरको हाउस पनि हो। साझेदारीमा गर्नुपर्ने काम कार्य र जुन कर्मले यस्तो खालको फिल्डहरू तपाईँलाई दिनेवाला छ, तपाईँले त्यो फिल्डहरूबाट सफलता प्राप्त गर्ने हो। साझेदारीमा गरेका जुनसुकै प्रकारका योगहरूले पनि तपाईँलाई सफलताहरू दिने गर्दछ। यो स्थान यहाँको लागि यस्तो स्थान हो, यो स्थान एउटा जीवन साथीको स्थान पनि हो, जीवन सङ्गिनीको स्थान पनि हो। जीवन साथी र जीवन सङ्गिनीको स्थानमा देवगुरु वृहस्पति गोचर गर्दै गर्दाखेरि तपाईँले यो मानेमा परिवर्तनहरू पाउनुहुनेछ। तपाईँले योग्य प्रकारको सत्पात्र तपाईँले जीवनमा भेट्दै गर्नुहुनेछ, जीवनसाथी होस् वा जीवन सङ्गिनी। त्यो खालको लाइफले गर्दाखेरि तपाईँलाई आगामी दिनहरूमा अगाडि बढ्नको लागि महत्त्वपूर्ण प्रकारको योगदान यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले दिने गर्दछ। तपाईँको लाइफ सकारात्मक ढङ्गबाट अगाडि बढ्नेवाला छ। जुन तपाईँको लागि पार्टनर हो वा चाहिँ जुन जीवनसाथी होस् वा जीवन सङ्गिनी होस्, यस्तो एउटा भाग्यमा तपाईँको श्री लेखेर ल्याएको हुन्छ भन्छ नि, हो त्यस्तो खालको एउटा वरदान तपाईँले पाउनुहुनेछ, जुन एउटा संस्कार अथवा त्यो एउटा कर्मलाई होइन कामलाई हरेक प्रकारको विषयवस्तुलाई ह्यान्डल गर्न सक्ने, सबैलाई खुसी बनाउन सक्ने, सबैको एउटा खुसी भएको पात्रको रूपबाट तपाईँले त्यस्ता खालका पार्टनर होस् वा जीवनसाथी होस्, कुनै पनि प्रकारका योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग यहाँलाई बनिरहेको कुराहरू छ। त्यसै गरी यो स्थान त अर्को एउटा के को स्थान हो भन्दा यो स्थान अर्को त्यसै गरी वास्तुको स्थान पनि हो। यो स्थानमा वृहस्पति ग्रह गोचर गर्दै गर्दाखेरि तपाईँ यदि ज्योतिषसँग सम्बन्धित वा तपाईँ वास्तुसँग सम्बन्धित कुनै पनि प्रकारका तन्त्रहरूसँग सम्बन्धित सेक्टरमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने यो खालका झुकावहरू तपाईँलाई यसले बनाएर लाने गर्दछ र जुन कुराले तपाईँलाई डिप अध्ययनको एउटा विषयवस्तुहरू बनाउँदै गर्नुहुनेछ। किन यो ठाउँको इनर्जी कस्तो छ अथवा यो ठाउँमा कस्तो खालको इनर्जीहरू भाइब्रेट भइरहेको छ, यसले राम्रो गर्छ या नराम्रो गर्छ, कस्तो खालको परिस्थितिहरूको सङ्केत गर्दछ त, त्यस्तो खालकोलाई पनि यो वृहस्पति ग्रहले भलै महत्त्वपूर्ण ढङ्गबाट यसले प्रतिनिधित्व गर्ने हो। त्यो मानेमा तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँको लागि तपाईँले जुन प्रकारको कर्म गर्ने हो त्यो कर्मले तपाईँलाई अझ थप एउटा सफलतामा एउटा सफलताको शिखरमा लानको लागि उत्प्रेरित गर्ने यो स्थानले रहने गर्दछ। तपाईँले कूटनीतिक मर्यादामा यस्तो योग पाउनुहुनेछ, असल प्रकारको एउटा कूटनीतिक असल प्रकारको एउटा जुन सरसल्लाहहरूको वातावरण तपाईँको जीवनमा प्राप्त रहनेवाला छ यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिले गर्दाखेरि। जीवन साथीतिर आउन चाहन्छु यहाँको लागि। यो स्थानमा बसेको देवगुरु बृहस्पतिले तपाईँसँग पाउनुपर्ने पार्टनरहरू कि त हाइटमा कि त होचो रहने, कि कतिपय कुराहरू योग्य प्रकारको त्यो संस्कारहरूबाट भरिएको हुने, तर तपाईँको कतिपय विशेषतामा अन्तर हुने, कि त हाइटको अन्तर हुनसक्छ वा कतिपय कुराहरूको संस्कारको अन्तर हुनसक्छ कि ज्ञानको अन्तर हुनसक्छ, होइन, यो कुनै कुनै प्रकारको अन्तरहरू हुन सक्छन्। त्यो परिस्थितिहरू तपाईँ धनुराशिको लागि यो समयमा तपाईँ यदिको दाम्पत्य जीवनमा तपाईँ गाँसिँदै गर्नुहुन्छ, त्यो खालको समय परिस्थितिको तपाईँलाई आवश्यकता ग्रहले दिइरहेको परिस्थिति छ। त्यो मानेमा तपाईँलाई यस्तो खालका जुन अलिकति केही विशेषतौरमा फरक खालका परिस्थितिहरू पनि तपाईँको लागि जुन ग्रहले दिनेवाला छ, यस्तो खालको यो पनि तपाईँलाई पाउनुहुनेछ। सातौँ स्थान त यहाँको लागि भलै हेरौँ त जीवनसाथी जीवन सङ्गिनीको स्थानलाई प्रतिनिधित्व गर्ने भएको हुनाले यही स्थानतिर आउन चाहन्छु। फेरि योग्य प्रकारको लक्ष्मी अथवा योग्य प्रकारको मान्छे तपाईँले पाउनुहुनेछ। त्यो योग्य प्रकारको मान्छेको कारणले, त्यो लक्ष्मीको कारणले गर्दा तपाईँलाई धन धान्य र विशेष प्रकारको लक्ष्मीको विशेष कृपाहरू हुनेछ। ज्योतिषीय हिसाबमा जुन यो स्थानलाई लग्न मानिने हो, यो स्थान भनेको लग्नको कारकग्रह राशि कुण्डलीसँग आधारित छ, चन्द्र कुण्डली अथवा राशि कुण्डली आधारित छ। जुन स्थानको मालिक देवगुरु वृहस्पति अर्थात् जुपिटर, जुन पृथ्वीभन्दा 300 गुणा ठुलो हो, जुन कारकग्रह केन्द्रमा रहँदाखेरि तपाईँ आत्मबलले भरिएको एउटा व्यक्तित्वको रूपबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जुन कुराले गर्दा आफूलाई मात्रै होइन अरूलाई पनि उत्प्रेरित गर्न सक्ने एउटा त्यो क्षमतामा तपाईँ जाँदै गर्नुहुनेछ। जुन कारणले गर्दा तपाईँको लागि जीवन एउटा सकारात्मक मोडमा एउटा जाने त्यो एउटा सफलताहरू तपाईँले पाउने समय यहाँको लागि बनिरहेको छ। जुन सातौँ स्थानमा देवगुरु वृहस्पति विराजमान छन्, तर यो स्थानमा बसेको स्थानबाट यदि सफलताहरू पाउनुहुनेछ अब भने यो स्थानबाट दृष्टि देख्न सक्ने स्थान छ नि, त्यो सबैभन्दा एकदम धेरै सफलता समयभन्दा चमत्कारी परिवर्तनको त्यो एउटा रिजल्ट तपाईँले मात्रै पाउनुहुनेछ। जो धनुराशि हुनुहुन्छ, जो धनु लग्न छ, उहाँहरूको लागि अबको माझमा बताउन चाहन्छु दृष्टि कहाँ कहाँ देख्छ त। वृहस्पति ग्रहले दृष्टि देख्ने भनेको एउटा आफू बसेको घरबाट पाँचौँ चौको दृष्टि जुन 11औँ स्थानमा देख्दैछ, जहाँ यहाँ तुला राशि हो, र यो 11औँ स्थानमा दृष्टि देख्दा यो कसको हाउस हो भन्दा आयको हाउस हो, इन्कमको हाउस हो के। तपाईँसँग हरेक कुराहरू हुन्छ नि, जीवन साथी अथवा जीवन सङ्गिनी आउनुपर्ने कुराहरू हुन्छन्, त्यो आउनुभयो भने पनि तपाईँको लागि केही धन सम्पत्तिहरू केही न केही चिजहरू तपाईँले अपेक्षा गरेका कतिपय कुराहरू मैले केही मिलेन अथवा मेरो केही पाइनँ भन्ने कुराहरू त्यो विचारहरू राख्दा राख्दै पनि तपाईँलाई यसले इन्कमको वातावरण भने बढाएर लानेवाला छ। त्यस्तो खालको व्यक्तित्व तपाईँले पाउँदै गर्नुहुनेछ जुन तपाईँको लागि अगाडि बढ्नको लागि लक्ष्मी अर्थात् धन धान्य अथवा त्यो धन सम्पत्तिलाई कमाउन सक्ने त्यो क्षमताको योग लिएर आएको छ। त्यस्तो खालको व्यक्तित्व तपाईँले पाउँदै गर्नुहुनेछ। यो स्थानमा यहाँको लागि विभिन्न प्रकारका उपहारहरू हुन सक्छन्, कतिपय कुराहरू सरसामग्रीहरू हुन सक्छन् होइन। त्यस्तो खालको योगहरू पनि यहाँको लागि भरसक तपाईँले पाउनुहुनेछ। त्यो खालको समय परिस्थिति पनि तपाईँको लागि बनिरहेको छ। यो स्थान यहाँको लागि हेर्नुपर्दा त आय स्थान हो। जे गर्नुहुन्छ नि शिक्षा क्षेत्रमा रहनुहुन्छ यो पनि तपाईँलाई प्राप्त हुनेवाला छ। शिक्षा क्षेत्रमै तपाईँलाई कुरा गर्न चाहेँ, विद्यार्थीवर्गहरूको लागि यो समय तपाईँलाई बेस्ट समय रहन्छ। रिसर्चको फिल्डलाई तपाईँलाई अध्ययनको फिल्डलाई अलिक फरक ढङ्गबाट तपाईँ अध्ययन गर्दै लाने, त्यो कार्यलाई आफूलाई होइन अरूलाई पनि उत्प्रेरित गर्न सक्ने त्यो एउटा ज्ञान, त्यो एउटा दृष्टि तपाईँमा रहने गर्दछ। तपाईँले एउटा यस्तो ज्ञान लिनुहुनेछ कि तपाईँको कर्म, तपाईँको एउटा त्यो दृष्टिकोण, तपाईँको एउटा त्यो विवेक अरूको भन्दा छुट्टै प्रकारको एउटा त्यो फरक प्रकारको रहने गर्दछ। लाग्छ तपाईँलाई यो खालको भाषा सबैलाई बोल्दा लाग्छ भन्ने लाग्छ, तर बिल्कुल होइन। किन भन्दा यो स्थानमा वृहस्पति ग्रह बसेर यो स्थानमा दृष्टि देख्दाखेरि तपाईँको भिजन, तपाईँको दृष्टिकोण भने आकाश पाताल फरक रहने गर्दछ आम अरू व्यक्तिको तुलनामा। जुन योगले तपाईँको शिक्षा क्षेत्रमा युनिक तरिकाले तपाईँको एउटा नसोचेको सफलता तपाईँले प्राप्त गर्नुहुनेछ। जुन कुराहरू कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू हुन्छ, कतिपय महत्त्वपूर्ण प्रकारका जुन अन्तर्वार्ताहरू हुन्छन्, कतिपय महत्त्वपूर्ण प्रकारका भेटघाटहरू हुन्छन्, त्यो कुरामा पनि मान्छेलाई इम्प्रेसन अर्थात् अरूलाई प्रभावित बनाउन सक्ने खालको क्षमता केवल तपाईँ धनुराशिमा मात्रै रहने गर्दछन्। त्यो मानेमा यहाँको लागि सबै समय सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। जे काम गर्यो इन्कमको लागि पनि तपाईँ जोडिने हुनेछ। तपाईँको ज्ञानको क्षेत्रहरू हरेक फिल्डमा तपाईँ एकदमै धेरै त्यति नै एउटा स्ट्रङ अथवा त्यो क्यापेबल, त्यो सक्षम रहेको परिस्थिति यहाँ देवगुरु बृहस्पतिले बनाउँदै गर्दछ। प्राविधिक लाइनमा तपाईँ यत्तिकै सफल रहनुहुनेछ। तपाईँ कुनै पनि प्रकारका धर्म, कर्म, अध्यात्म, ज्योतिष, ती तन्त्र मन्त्र यी विविध प्रकारका कर्ममा पनि तपाईँ उत्तिकै सफलता प्राप्त गर्दै गर्नुहुनेछ। यहाँको लागि यो 11औं स्थानबाट देख्नुपर्ने दृष्टिले गर्दाखेरि राज्यबाट पाउनुपर्ने प्रकारका जुन सुविधाहरू पनि तपाईँकै लागि बढी रहने गर्दछ। IT sector होस् वा कुनै पनि प्रकारको फिल्डहरू तपाईँलाई उपयुक्त रहने गर्दछ। यसको अर्को सातौँ चौँ दृष्टि लग्नमा अर्थात् जुन पहिलो स्थानमा रहने गर्दछ, लग्नमा रहँदै गर्दाखेरि मान सम्मानहरू वृद्धि रहने वाला छ। किन यो त मान सम्मानको स्थान हो तपाईँको लागि, खुद तपाईँ आफू नै हो। तपाईँको लागि कुनै पनि प्रकारको कर्म गर्छु म सफल हुन सक्छु, किन सफल भइरहेको छैन, मलाई केले रोकिरहेको छ भन्ने कुरा तपाईँले आफूभित्रैबाट तपाईँ मनन गर्न पर्ने एउटा समय तपाईँलाई दिनेवाला छ। त्यो कुरालाई तपाईँ चिरेर अगाडि बढ्नुहुनेछ। तपाईँ आफू सफल रहन सक्ने क्षमतामा तपाईँ पूर्णतया तपाईँ सफल बन्नुहुनेछ। त्यो मानेमा पनि तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू यहाँ ग्रह गोचरले तपाईँलाई निर्माण गर्नेवाला छन्। केवल कसको लागि? तपाईँ धनुराशिको लागि। यो लग्नमा बसिरहँदाखेरि तपाईँले जे काम गर्नुहुन्छ त्यो सफलता प्राप्त गर्ने हो। तपाईँको लागि गरेको कर्म चाहे विदेश हुन्छ, विदेशी कुराहरू जोड्न चाहन्छु यहाँलाई, वैदेशिक सम्बन्धीको कर्महरू तपाईँ जोडिरहनु भएको छ त्यो तपाईँलाई यदि त्यो सफल रहने हो। तपाईँले विगतको टाइमिङ यो वृहस्पति ग्रह यहाँको लागि मैले भनिसकेँ 2083 सालको असार महिनाको 4 गतेसम्म रहने हो। 2082 सालको श्रावण महिनाको 28 गतेबाट वृहस्पति ग्रह चाहिँ पुनर्वसु नक्षत्रमा प्रवेश गरिसक्नु भएको छ, जुन समयसम्म रहने गर्दछ। यो समयसम्म तपाईँको यहाँलाई यो भित्रको टाइममा तपाईँले वैदेशिक सम्बन्धीको सफलताहरू प्रयास गर्दै गर्नुहुने महानुभावलाई सफलता पाउने समय हो। यो भित्रको समयमा तपाईँले विदेशतिर रहनुहुन्छ, जागिरहरूलाई प्रयास गर्नुभएको छ, भने जस्तो प्रकारको जागिरहरू तपाईँलाई मिलिरहेछन् भने यो समय तपाईँलाई जागिरहरू सबमा सबै पनि सफलताहरू पाउने समय तपाईँको लागि हो। यो समय यहाँ तपाईँको लागि हो जो व्यक्तित्वले कुनै एउटा नयाँ कामहरूमा थालनी गर्दै गर्नुहुनेछ, त्यो कामहरूमा महत्त्वपूर्ण ढङ्गबाट सफलताहरू प्राप्त गर्ने समय केवल तपाईँ धनुराशिको लागि हो। यो स्थानमा बसिरहेको दृष्टिले तपाईँको शिर उच्च रहने गर्दछ, ठाडो रहने गर्दछ, अरूको सामु पनि छाती फुलाएर हिँड्न सक्ने गर्व गर्न लायक कामहरू तपाईँले गर्नुहुनेछ। हो यो काम मैले गरेको हो, अर्थात् हो यो काम म गर्न सक्छु, होइन, हो यो ठाउँमा म पुग्न सक्छु, होइन, यो हो म यो कुरा जान्दछु, म यो कुराहरू सिकाउन सक्छु अथवा कुनै पनि कुराहरू भन्न सक्छु, यो विषय यो यसको म कारण तथ्य दिन सक्छु। यस्तो एउटा आधार तपाईँ टेक्निकल तरिकाले दिनुहुनेछ। तपाईँ केवल तपाईँ धनुराशिले, तपाईँ धनुराशिको जीवनमा परिवर्तनको एउटा त्यो सम्भागको एउटा सूची तय भएर बसेको परिस्थिति छ। यो वृहस्पति ग्रहले भनेको धर्म, कर्म, अध्यात्म, होइन, विविध प्रकारका तपाईँहरूभन्दा मान्ने गर्ने अथवा वरिष्ठ प्रकारका व्यक्तिहरूबाट तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँलाई रहने हो। साधु सन्तहरूको कृपा तपाईँमा रहने गर्दछ। कुलदेवताको विशेष प्रकारको आशीर्वादहरू पनि तपाईँमै रहने गर्दछ। दाजुहरूको आशीर्वाद पनि तपाईँमा रहने गर्दछ, होइन, हरेक प्रकारको विशेषताको जुन कृपाहरू तपाईँमा रहने गर्दछ। लक्ष्मीको कृपा त तपाईँलाई यसै नै रहनेवाला नै छ तपाईँको लागि। र यसको नवौँ चरणको दृष्टि भने यहाँ पराक्रम स्थानमा छ। दाजुहरू साथीहरूबाट तपाईँलाई गएर सहयोगहरू मिल्नेवाला छन्। सकारात्मक परिस्थितिबाट तपाईँ अगाडि बढ्नुहुनेछ। जस्तो सुकै कन्डिसनमा पनि तपाईँ सफलताहरू प्राप्त गर्न चाहनुहुन्थ्यो तर सफलता प्राप्त गर्न सक्नु भएन भने तपाईँलाई गएर तपाईँ जुन सफलताहरू मलाई यदि सहयोग मिल्ला अथवा यदि कुराहरू नमिल्ला भन्ने कुराहरू छ नि, तपाईँले पारिवारिक रूपबाट, दाजुहरूबाट, अरू साथीहरूबाट त्यो तपाईँलाई नसोचेको सफलताहरू यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। केवल तपाईँ कसको लागि? धनुराशिहरूको लागि त्यो खालको सफलताहरू, त्यो खालको समय परिस्थितिहरू यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। तपाईँले सुनेका कुराहरू, सूचनाहरू त्यो तथ्यगत तरिकाले तपाईँ बुझाउन चाहनुहुन्छ अथवा अरूलाई पनि बुझाउन चाहने र आफू पनि त्यो ढङ्गबाट बुझाउन चाहनुहुन्छ। सूचनाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा तपाईँ अरूभन्दा एक कदमै रहनुहुनेछ। पत्रकारिताको जगतको होस्, चाहे प्राविधिक सम्बन्धीका कुराहरू हुन्, चाहे मेडिकल लाइन सम्बन्धीको कुराहरू हुन्, चाहे टेक्निकल लाइन सम्बन्धीको कुराहरू हुन्, चाहे ठेक्कापट्टा सम्बन्धीको कुराहरू हुन्, चाहे ज्योतिष सम्बन्धीका कुराहरू, चाहे तन्त्र सम्बन्धीको कुराहरू होस्, चाहे वास्तु सम्बन्धीको कुरा होस्, चाहे व्यापार बिजनेससँग सम्बन्धित कुराहरू होस्, चाहे इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित प्रकारको बिजनेस सम्बन्धीको कुराहरू होस्, कुनै न कुनै प्रकारको फिल्डहरू तपाईँलाई सबैभन्दा राम्रो रहन्छ। चाहे निर्माण सम्बन्धी ठेक्कापट्टाका कुराहरू होस्, सबै प्रकारको फिल्डको काम कार्यहरू यहाँको लागि महत्त्वपूर्ण ढङ्गबाट सफलताहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। केवल तपाईँ धनुराशिले। र यो बिचको समयमा वृहस्पति ग्रह यस्तो तरिकाले अगाडि बढ्नेवाला छन् जुन समयमा तपाईँको लागि इन्टेन्सनल पावर अर्थात् तपाईँको सबकन्सियस माइन्डहरू तपाईँलाई एकदम धेरै उजागर हुनेवाला छ। जुन समयमा तपाईँले के गर्दै गर्नुहुन्छ भन्ने कुराहरू त्यो बोध तपाईँलाई हुनेवाला छ। यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेसम्मको समयमा तपाईँको लागि यो बिचको समयमा कुनै प्रकारका शुभ कार्यहरू नगर्नुहोला। यो बिचको टाइममा साझाइ गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, वैदेशिक सम्बन्धीका डकुमेन्टहरूको इस्युहरू तपाईँले अगाडि बढाउन चाहनुहुन्छ, यो काम कार्यहरू यो बिचको टाइममा तपाईँले नगर्नुहोस्। यो टाइम तपाईँलाई वर्जित गरिएको छ, जहाँ विवाह बन्ध, व्रत बन्धहरू यो कुराहरू तपाईँलाई गएर सबैभन्दा बढी अभोइड रहने गर्दछ। किन भन्दा वृहस्पति ग्रह त्यति बेलाको टाइममा पुनर्वसु नक्षत्र आफ्नै हुन्, तर पनि पुनर्वसु नक्षत्रको चौथो चरणको पाउ भनेको चाहिँ जुन कर्कट राशिमा वृहस्पति ग्रह परम उच्च रहने गर्छ, लग्नको स्वामी परम उच्च राशिमा त्यो पनि अष्टम स्थानमा रहँदै गर्दाखेरि तपाईँले कतिपय कुराहरू चाहिँ जानी जानी गुमाउन सक्नुहुन्छ है। तपाईँलाई सबै कुरा थाहा हुन्छ तर पनि तपाईँ समस्यामा पर्नुहुनेछ। यो मानेमा तपाईँले आफ्नो जीवनसाथी, जीवन सङ्गिनीका कुरामा ध्यान दिनुहोस्। नजिकको मान्छे आफ्नो मान्छेलाई तपाईँले आफ्नो ठान्नुहोस्, टाढाको मान्छे तपाईँ आफ्नो बनाउन चाहनुहुन्छ। नजिकको मान्छेलाई तपाईँ कुनै न कुनै तरिकाले तपाईँले टाढा बनाइरहनु खोज्नु भएको हुन्छ है। यो खालको समय परिस्थितिमा तपाईँलाई गएर प्रेम प्रसङ्ग रिलेसनमा तपाईँले ध्यान दिनु होला होइन। तपाईँको हुन्छ नि रिलेसन, कार्तिकको 2 गतेबाट मङ्सिरको 20 गतेभित्रमा तपाईँको रिलेसन हुन्छ, यो कुरामा ध्यान दिनु होला। यो बेलामा तपाईँले जग्गा जमिन भूमिहरू सम्बन्धीको सवारी साधनहरू कारोबार गर्नुहुन्छ, यो समय परिस्थितिमा तपाईँ अगाडि बढ्नुहुन्छ। यो कुरामा तपाईँ सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। देवगुरु बृहस्पतिले ज्ञान दिने हो, त्यो ज्ञानको ढोकाहरू तपाईँलाई गएर तपाईँलाई थाहा हुन्छ, तर पनि त्यो विषय त कहीँ न कहीँबाट कुनै कुनै एङ्गलबाट तपाईँ चुकिरहन सक्ने खालको समय परिस्थिति केवल तपाईँको लागि बनाउने गर्दछ। यो वृहस्पति ग्रह दोस्रो चरणको अवधिमा 2083 सालको जेठको 19 गतेबाट 83 सालको असारको 4 गतेसम्मको यो समय परिस्थितिमा केवल फेरि वृहस्पति ग्रह फेरि उच्च राशिमै जाँदैछन्। यो अवधिमा फेरि पुनः फेरि यहीँ जाँदैछन्। यो जाँदै गर्दा यो टाइममा तपाईँले विवाह व्रतबन्ध शुभ कार्यहरू सबै नगर्नु, जग्गा जमिनको कारोबार पनि नगर्नु। यो बेलामा कुनै पनि प्रकारका सिग्नेचरहरू पनि नगर्नु होला। यो बिचको टाइममा देश विदेशका यात्राहरू पनि सकभर नगर्नु होला। लामो कतिपय काम कार्य गर्दा ध्यान दिनु होला। विशेष कुलदेवताको आशीर्वाद लिँदै अगाडि बढ्दा तपाईँलाई विशेष प्रकारको सफलताहरू तपाईँलाई मिल्नेवाला छ। अब यहाँको लागि यो त भयो यहाँको लागि वृहस्पति ग्रहले दिने सक्ने कुराहरू। तपाईँको जन्मपत्रिका चाहिँ कुन लग्नको छ? तपाईँ धनुराशि र धनु लग्न भएका मान्छेको त यस्तो खालको योगहरू छ होइन? होइन, तपाईँको लग्न चाहिँ योभन्दा फरक छ। तपाईँको लागि योभन्दा फरक छ। तपाईँको धनुराशि हो तर लग्न भने मीन लग्न छ भने यहाँको जीवनमा तपाईँले नसोचेको चमत्कारी परिवर्तनहरू फेरि तपाईँको लागि योभन्दा अझ डिफ्रेन्ट ढङ्गबाट तपाईँले परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। यो चाहिँ कुन लग्नसँग सम्बन्ध छ भन्ने कुरामा महत्त्वपूर्ण भयो। यसको ग्रहको फलहरू फरक पर्ने गर्दछ। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिकाहरू चिन्ह टिप्पणीहरू देखाउन चाहनुहुन्छ। धेरै ज्योतिषीकहाँ तपाईँ धाइसक्नु भएको छ, तर एउटा ज्योतिषीले यस्तो भन्छन्, एउटाले अर्को थोक भन्छ, तर तपाईँमा समस्याहरू जिएको त्यो छ, तपाईँले त्यो के लिएर छ भन्ने कुराहरू, त्यो तथ्य कुराहरू तपाईँले बुझ्न सक्नु भएकै छैन भने चिन्तामा रहनुहुन्छ भने जीवनमा तपाईँलाई गएर दाम्पत्य जीवनमा किन जोडिनौँ, किन विवाह गरिरहँ भन्ने कुराहरू लागिरहेको छ। त्यसलाई विवाहको विषय तपाईँलाई जति कतिपय कुराहरू गर्दा गर्दा पनि तपाईँलाई यसले टाढा बनाइरहेको कुराहरू छ। तपाईँ सफल हुनुभएको छैन विवाहको बाटोमा। यो समय परिस्थिति सबैतिर बनाएको छ, जस्तो देखाए पनि जस्तो हेरे पनि तपाईँलाई चित्त नबुझिरहेको परिस्थिति छन्। के कारणले छन् त? कतिपय कुरा त्यस्ता खालका कुराहरू पनि तपाईँले मैले केही कुराहरू टेक्निकल तर्कहरू, टेक्निकल नजिकहरू, त्यसका केही रेमेडीहरू बताउन चाहन्छु। त्यो कुरालाई भने तपाईँले अनलाइन नम्बर, मेरो वाट्सएप नम्बरबाट तपाईँले मलाई एसएमएस गरेर त्यहाँबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ, जुन यो अनलाइन नम्बर हो, जहाँ बुधबारको दिनमा र औँसीको दिनमा यहाँलाई यो सुविधाहरू नरहेको कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्न भने कति पनि कन्जुसाइ नगर्नु होला भन्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।